मोडेलहरूलाई सर्वव्यापीकरण गर्न खोजियो, जुन मोडेलहरू चाहे त्यो चीनको क्रान्तिको मोडेल होस् या रुसी क्रान्तिको मोडेल होस् या क्युबाको क्रान्तिको मोडेल होस् या उत्तर कोरिया या अरू विभिन्न देशका क्रान्तिका मोडेलहरूलाई जो तात्कालीन देशकाल र परिस्थिति अनुसार त्यहाँका कम्युनिस्टहरूले, त्यहाँका क्रान्तिकारीहरूले आफू अनुकूलमा बनाएका मूल्य मान्यता र विचारहरूलाई विश्वव्यापीकरण गर्ने जो जमर्को भइरहेको छ अहिले पनि, यो एउटा चुनौती हो भन्ने मलाई लाग्छ। अहिलेका मार्क्सवादीहरू र हामी मार्क्सको बारेमा कुरा गर्छौँ भने यो चुनौतीको सामना गर्न हामीले हिम्मत गर्नै पर्नेछ। एउटा ग्रेट डिबेट, एउटा महान बहस यो विषयमा छेड्नु नै पर्नेछ। हामीले मार्क्सवाद कसबाट सिक्ने? कार्लमार्क्स, फ्रेडरिक एङ्गल्सबाट, मार्क्सवाद लेनिनबाट, मार्क्सवाद माओसेतुङबाट या मार्क्सवाद अरू थुप्रै कम्युनिस्ट नेताहरूबाट हामीले कसरी सिक्ने? नेपालमै आएर हेर्ने हो भने हामीले नेपालमा पनि कम्युनिस्ट सिद्धान्त मूल्य मान्यताको बारेमा हामीले हामीभन्दा अग्रज नेताहरूको योगदानलाई मैले बिल्कुल नजरअन्दाज गर्न र अपमान गर्न खोज्दिनँ, तर पनि मार्क्सवाद बुझ्ने बेलामा युवा मस्तिष्कमा नेपालका पुरानो पिँढीका नेताहरूले जसरी व्याख्या गरे हामीले मार्क्सवाद त्यहीँबाट बुझ्ने कोसिस गऱ्यौँ। तर जब हामी अगाडि बढ्दै जान्छौँ र विश्वभरिको सङ्घर्षको प्रक्रियालाई हामी हेर्छौँ, हामीले मार्क्सवादलाई मार्क्सकै रूपमा या मार्क्सवादलाई त्यसको चाहिँ ओरिजिनल रूपमा या मार्क्सले विकासको बारेमा भनेका कुरा, सामाजिक क्रान्तिको बारेमा भनेका कुरा, सिद्धान्तको बारेमा भनेका कुराहरूलाई जसरी पछि भनियो, लेनिनले यो विषयमा अलि बढी जोड दिएर भन्दा ठोस वस्तुको ठोस विश्लेषण नै मार्क्सवादको जीवित आत्मा हो भन्ने कुरालाई निकै महत्त्व दिनुभयो। किनकि मार्क्सवादलाई कुनै डगमाको रूपमा या धर्मशास्त्रको रूपमा या मतवादको रूपमा लिने प्रवृत्तिले कसरी सामाजिक क्रान्तिलाई र परिवर्तनको प्रक्रियालाई अवरुद्ध गर्छ, त्यसमा भ्रम सिर्जना गर्छ र थुप्रै खालका विचलनहरू ल्याउँछ भन्ने बारेमा सङ्घर्ष गर्दै जाँदा, बहस गर्दै जाँदा concrete analysis of the concrete कन्डिसनलाई नै मार्क्सवादको आत्मा भएर भनियो र कुनै डगमाको पछि लाग्न हुँदैन भएर चाहिँ त्यसलाई प्रचार गरियो। तर त्यति हुँदाहुँदै पनि रुसमै क्रान्तिको विकास गर्दै जाने क्रममा जसरी पार्टीभित्र त्यहाँको बहसहरू चले वैचारिक प्रवृत्तिहरूको बिचमा र कमरेड स्टालिनसम्म आइपुग्दा, दोस्रो विश्वयुद्धमा हिटलरका विरुद्ध सङ्घर्षसम्म आइपुग्दा मार्क्सवादलाई फेरि अलि भिन्न ढङ्गले बुझ्ने, स्टालिनबाट बुझ्ने या विश्वयुद्धको सन्दर्भबाट बुझ्ने, हिटलरसँगको लडाइँको सन्दर्भबाट बुझ्ने एउटा प्रवृत्ति देखा पर्यो। र अनि अगाडि बढ्दै जाँदा त्यही कुरा फेरि चीनमा सांस्कृतिक क्रान्तिसम्म आइपुग्दा फेरि मार्क्सवादको बारेमा जस्तो कि चिनिया कम्युनिस्ट आन्दोलनको बहसमा भन्ने गरियो सिनिफिकेसन अफ मार्क्सिजम, मार्क्सवादको चिनियाकरण अथवा चीनको परिस्थितिमा मार्क्सवाद लागू गर्ने कुराको सन्दर्भमा सिनिफिकेसन अफ मार्क्सिजम भनेर भनियो र मार्क्सवादलाई सिनिफिकेसनको अर्थमा बुझ्ने, त्यहाँको चिनियाकरणको अर्थमा बुझ्ने एउटा प्रवृत्ति पनि देखियो, जसको प्रभाव नेपालको कम्युनिस्ट आन्दोलनमा पनि कम परेको छैन भन्ने मलाई लाग्छ। निकै नै गम्भीर ढङ्गको त्यसको प्रभाव हामी कहाँ छ। अहिले पनि चिनिया कम्युनिस्ट पार्टीले चिनिया विशेषता सहितको समाजवादको कुरा गरिराखेको छ। यो विषय पनि आफैमा फेरि नयाँ सिराबाट अध्ययन गर्नुपर्ने, अनुसन्धान गर्नुपर्ने विषय बनेकै छ। अहिले हामी के देख्छौँ भने अहिलेको चाहिँ कम्युनिस्टहरूले, हामी जब मार्क्सको बारेमा यत्रो बहस सङ्गठित गर्ने कुरा गर्दैछौँ, अध्ययन अनुसन्धान गर्ने र एउटा निष्कर्षमा पुग्ने अबको बाटो के हुन्छ भन्ने बारेमा हामी छलफल गर्दैछौँ। मलाई के लाग्छ भने अहिले concrete analysis of the concrete कन्डिसनको चाहिँ मान्यताबाट हेर्दा अहिले मार्क्सको बेलाको जस्तो स्थिति विश्वको छैन। यसमा धेरै ठुल्ठुला परिवर्तनहरू भइसकेका छन्। वर्ग सङ्घर्षको दृष्टिकोणले, आर्थिक विकासको दृष्टिकोणले, विज्ञानमा भएको विकासको दृष्टिकोणले, सबै दृष्टिकोणले ठुल्ठुला परिवर्तन आएका छन् र यो परिवर्तनलाई कसरी संश्लेषण गर्ने भन्ने हाम्रो चुनौती हो। अबको बाटोको बारेमा कुरा गर्दा हामीले यी आजको विश्वका चुनौतीहरूलाई सामना गर्ने कसरी मार्क्सवादको हामी प्रयोग गर्छौँ, रक्षा गर्छौँ या विकास गर्छौँ भन्ने कुरा सबैभन्दा महत्त्वपूर्ण छ। अहिले जस्तो भनिन्छ फाइनेन्स क्यापिटलको ग्लोबलाइजेसनको कुरा छ, वित्तीय पुँजीको भूमण्डलीकरण भएको छ भनेर भनिएको छ र यो वित्तीय पुँजीको भूमण्डलीकरण मेरो विचारमा यो पुँजीको भूमण्डलीकरण मात्रै होइन, म श्रम बजार श्रमिकहरूको पनि ग्लोबलाइजेसन भएको छ। अहिले विश्व बजारमा श्रमिकहरू जहाँ कहीँ बिक्ने, पहिलाको जस्तो एउटा कुनै राष्ट्रिय राज्यभित्र श्रमिकहरूको चाहिँ हक अधिकारको कुरा र क्लास स्ट्रगलको एउटा विशिष्ट प्रकृतिको ठाउँमा अहिले ग्लोबलाइजेसन अफ फाइनेन्स क्यापिटलसँगै ग्लोबलाइजेसन अफ वर्कर्स भएको छ र सङ्घर्षको प्रकृति अब यो ग्लोबलाइजेसनसँग हामी कसरी लड्ने, वित्तीय पुँजीको भूमण्डलीकरणद्वारा परेको प्रभाव मानव जातिमाथि, श्रमिक वर्गमाथि या सामाजिक न्यायको पक्षधर शक्तिहरूमाथि परेको प्रभावलाई हामीले अहिले कसरी हेर्ने भन्ने कुरा टड्कारो रूपमा उभिएको छ। एकातिर यसले के देखाउँछ भने मार्क्सले परिकल्पना गरेको कुरा अहिले पनि सान्दर्भिक छ र सत्य छ भन्ने कुरा देखाएको छ। विश्व क्रान्तिको बारेमा विश्वव्यापी रूपमा नै एक ढङ्गले जान्छ भन्ने जो परिकल्पना त्यति बेला पनि युरोपमा भएको विकासको सन्दर्भमा, त्यहाँको औद्योगिक क्रान्ति र आधुनिक सर्वहारा वर्गको विकासको सन्दर्भमा जे कुरा भनिएको थियो, अहिले पुँजीको भूमण्डलीकरणसँगै र श्रमिकहरूको पनि भूमण्डलीकरणसँगै विश्व क्रान्तिको नयाँ सिराबाट फेरि संश्लेषण गर्नुपर्ने आवश्यकता छ। मार्क्सले अघि सारेका फन्डामेन्टल सिद्धान्तहरूलाई पक्रेर त्यसको चाहिँ प्रकाशमा हामीले यी विकासलाई हामीले सम्बोधन गर्नु छ भने अर्कोतिर अघि पनि यहाँ हाम्रो गणेश शाहजीले सङ्केत गरी नै हाल्नुभयो, अहिले विज्ञान प्रविधिमा जस्तो विकास भएको छ, खास गरी सूचना प्रविधिमा भएको विकासको कारणले मार्क्सको पालामा कल्पना पनि गर्न नसकिने कुराहरू अहिलेको विश्वमा सम्भव भएका छन् र हामीले बडो सहज ढङ्गले प्रयोग गर्नुपर्ने बुझ्ने स्थितिमा हामी छौँ। हाम्रा हरेकका हातमा मोबाइल छन्। विश्व चाहिँ परिस्थिति एकैछिनमा क्षणभरमा हामी विश्वभरिको कुराहरू सङ्केन्द्रित भएको छ। यसलाई हामीले मार्क्सवादको सन्दर्भमा कसरी संश्लेषण गर्छौँ भन्ने अर्को चुनौती हाम्रो छ। यसलाई नगरी संसारभरि मानिसहरू एउटा घटनाबाट यसरी प्रभावित गर्ने एउटा वर्गले जब शोषक वर्ग या चाहिँ तपाईँको उत्पीडकले त्यसलाई प्रयोग गर्छ विज्ञान प्रविधिलाई, विश्वभरिको जनतालाई असाध्यै संवेदनशील ढङ्गले एकैछिनमा नकारात्मक प्रभाव दिन सक्छ र त्यसको काउन्टर हामी हाम्रो वर्गले कसरी गर्ने, यो विज्ञानको विकासको यसलाई हामीले सदुपयोग कसरी गर्ने भन्ने चुनौती पनि अहिले हाम्रो अगाडि छ। त्यस्तै गरिकन सांस्कृतिक क्षेत्रमा पनि चाहिँ उत्तर आधुनिकतावादसँगै सूचना साम्राज्यको हैकमसँगै चाहिँ जुन खालका सांस्कृतिक चिन्तन, उपभोक्तावादको जुन विश्वव्यापी महामारी फैलिएको छ, त्यसको चाहिँ काउन्टर हामीले कसरी गर्छौँ मार्क्सवादलाई अहिलेको 21औं शताब्दीको विशेषता अनुसार भन्ने कुरा पनि हामीले अहिले अध्ययन गर्नुपर्ने विषय छ।